मसँग त ख्रीष्टको मन छ।
ख्रीष्टको मन छ।
हेर्नु त, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूसँग थियो अरे। ख्रीष्टसँग कस्तो हृदय थियो हेर्नुहोस् त। एउटा व्यभिचारी स्त्री, एउटा व्यभिचारी महिलालाई चाहिँ यदि रङ्गे हात पक्र्यो भने उसलाई ढुङ्गाले हानेर, उसलाई गुहार गुहार हुँदा हुँदै नै ढुङ्गाले हानेर ठडै मार्नुपर्ने होइन। यदि कसैले आँखा फुटाइदियो भने त्यसको आँखा नि फुटाउनुपर्छ भन्थ्यो। बेला सबैले गुरुजी भन्थ्यो, अनि के भन्नुहुन्छ त भनेर परीक्षा गर्न ल्याए। तर येशूले चाहिँ फेरि ढुङ्गाले भुइँमा कोरेर कोरेर बस्नुभयो। अनि प्रभु येशूले यो कुरा भन्नुभयो त्यहाँनिर, यदि कोही यहाँनिर धर्मी छ भने त्यसले पहिला ढुङ्गाले हानोस्। तर कसैले ढुङ्गाले हानेन। अनि येशूले चाहिँ भुइँमा के लेख्नु भएको थियो थाहा छ? येशूले चाहिँ त्यो लेखेको चाहिँ के थियो अरे भने व्यवस्था चाहिँ कम्प्लिट छैन। येशूले चाहिँ कस्तो हृदय दिन आउनुभयो भने चाहिँ पुरै नयाँ, पुरै दोषरहित, घिनलाग्दो राज्य त्यो चाहिँ कसले कहाँ बोकिरहेको छ भने कहाँ छ त्यो थाहा छ? त्यो मान्छेलाई नराम्रो सोच्ने, मान्छेलाई गलत फिलिङ्स आउने, गलत विचार आउने, मान्छेलाई नष्ट गर्न खोज्ने जति पनि अस्त्र शस्त्र, यो अहिले हाम्रो बा पनि पहिला आर्मी हुनुहुन्थ्यो होइन, यो हाई हतियारहरू भिडेको छ, यो चाहिँ के भने संसारको लागि हो। तर अर्को एउटा हाम्रो माइन्ड र हाम्रो सोलको लागि लडाइँ लड्न चाहिँ यो अस्त्र शस्त्रको कुरा गरेको छैन बाइबलले। हामी संसारिक अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। किल्लाहरू भनेको चाहिँ स्पिरिचुअल एउटा आत्मिक किल्ला हुन्छ। एउटा मान्छेले के गर्यो थाहा छ? म सस्तोमा मेरो चाहिँ अरबौँ पर्ने घर मेरो सस्तोमा बेचिदिन्छु भन्यो। अब करोडौँको घर म 10 लाखमा बेच्छु भन्दा जसले पनि किन्दैन होइन। अहिले अब कुराहरू ठुल्ठुलो हुन्छ होइन, करोडौँको घर हुन्छ। अहिले त एक लाखमा त घरै आउँदैन नि होइन। करोडौँको घर 1 लाख 2 लाख 3 लाखमा बेच्छु भने चाहिँ मान्छे किन्न आयो। त्यस पछाडि तर त्यो घर धनीले के भन्यो भने एउटा शर्त छ। के शर्त भन्दाखेरि त्यो घरमा चाहिँ म एउटा किल्ला चाहिँ बेच्दिनँ भन्यो। ऊ त्यस्तो एउटा किल्ला होइन। अनि ए हो ल ठिकै छ त, एउटा किल्ला त के चाहिँ हुन्छ र भनेर त्यो मान्छेले घर बेच्यो अनि उसको नाममा घर लग्यो। अनि त्यस पछाडि एक दिन 1-2 वर्षपछि त्यो मान्छे फर्केर आयो, त्यो घर बेच्ने मान्छे। अनि त्यो घर त बेचिसक्यो त किल्ला चाहिँ बेचेको थिएन। तर त्यो किल्लामा उसले एक दिन आएर आफ्नो सर्ट झुन्ड्याएर गयो। एउटा सर्ट झुन्ड्याइहाल्यो, उसको त हो भनेर उसले छोडिदियो। र एक दिन फेरि 2-4 महिना पछाडि उसले आफ्नो कोट झुन्डायो होइन। उसको अब जहाँ भयो भने उसको किल्ला त बेचेको छैन नि होइन। फेरि त्यस पछाडि केही समय पछाडि त उसले त के गर्यो, बुङ बुङ गनाउने सिनो ल्याएर झुन्ड्यायो कि। अब त्यहाँ मान्छे बसी खानु भएन, त्यो घर छोडेर हिँड्न पर्ने कर लाग्यो उसलाई होइन। अब त्यो जतिसुकै त्यो करोडौँको घर भए पनि उसले हो यस्तै तपाईँले दुष्ट दियाबलसँग माइन्डसँग तपाईँले सोचेको कुरा, तपाईँले आफूलाई सरापेको कुरा, आफूलाई इन्कार गरेको कुराहरू, दुष्टलाई ढोका खोलेको कुराहरू, ए यसले त के हुन्छ र भनेर बोलेको कुराहरू, सोचेको कुराहरूले तपाईँले त्यो किल्ला जस्तो हो। हाम्रो माइन्डमा हामीले के चाहिँ हुन्छ र भनेर एउटा संसारको कुरासँग सम्बन्ध सम्झौता गरेको कारणले त्यो एउटा किल्ला जस्तो दुष्ट फेरि पनि कोट झुन्डाउन आउँछ, सिनो झुन्डाउन आउँछ। हेर्नुहोस् त, सहन नसक्ने भएर अनि आफैलाई त्याग्न पर्ने स्थिति नै आउन सक्छ। त्यो भएर त्यो किल्लाहरू नाश गर्ने, किनभने हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। यो पृथ्वीमा हामी आउनुको रहस्य चाहिँ त्यत्तिकै बिहान बेलुका भात खाने, यसो एउटा टिकटक हेर्ने, फेसबुक हेर्ने होइन, निन्द्रा लाग्यो भने सुत्ने, त्यति गर्न आएको हो त होइन। तर प्रभुको उद्देश्य, प्रभुको योजना यो पृथ्वीमा के छ सो बुझ्नको लागि यो पृथ्वीमा हामी आएको छौँ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। तिमीहरू चाहिँ एम्बेसडर भनेको के हो? राजदूतहरू। तिमीहरू ख्रीष्टको राजदूत भनेको स्वर्गको तिमीहरू राजदूतहरू। यो पृथ्वीको एउटा राजदूत भनेको त कति पावरफुल हुन्छ हेर्नुहोस् त। अमेरिकाको एउटा राजदूत, एउटा अमेरिकाको एमसिसी भन्ने पास भयो, अनि त्यहाँको एउटा राजदूतलाई नेपालले छिस्स पनि छुन पाउँदैन। यदि छुस्स छुयो भने चाहिँ डोनाल्ड ट्रम्पबाट सिधै पावर हुन्छ, किन भन्नुहोस् त। त्यस्तै हामी चाहिँ ख्रीष्ट भनेको एउटा स्पिरिचुअल लाइफमा चाहिँ स्वर्गको हामी मानिसहरू हो। वास्तविक हाम्रो स्पिरिट, हाम्रो नागरिकता स्वर्गमा छ र हाम्रो हीन भनेको चाहिँ मरणशील शरीरलाई है, हाम्रो उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनतामा ल्याउन सक्नुहुन्छ, त्यो किङडमभित्र प्रवेश गर्न, येशू सँगसँगै हिँड्न, येशूको जस्तो हृदय हुनलाई, येशूको जस्तो मन हुनलाई चाहिँ यहाँ के हुनुपर्छ थाहा छ? पवित्र आत्माको फल चाहिँ, पवित्र आत्माको फल हुनुपर्छ। पवित्र आत्मा भनेको चाहिँ परमेश्वरको मन, येशू ख्रीष्टको मन, येशू ख्रीष्टको आत्मा।
परमेश्वरको आत्मा नै पवित्र आत्मा हुनुहुन्छ। अनि परमेश्वरको आत्मा चाहिँ कुनै पनि घाटा हुँदैन, परमेश्वरको आत्मामा चाहिँ कुनै पनि नोक्सानी लिएर आउँदैन, सबै आशिष मात्रै लिएर आउँछ। हेर्नुहोस् त, ल पढ्नुहोस् त 22, परमेश्वरको आत्मा
तर पवित्र आत्माको फल चाहिँ प्रेम,
प्रेम। हेर्नु, सबैभन्दा पहिला प्रेम, अनि आनन्द, जोय, पिस, शान्ति, धैर्यता, दया, भलाइ, हेर्नुहोस् त, विश्वस्तता, नम्रता,
आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्।
संयम हुन्। अनि यस्ता कुराहरूका विरुद्धमा कुनै पनि व्यवस्था छैन।
यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
हेर्नुहोस् त, हामी भित्र हुन पर्ने कुरा चाहिँ के छ भने 9वटा फल हुन्छ। त्यो फलले चाहिँ के गर्छ भने प्रभुको राज्यमा हामीलाई प्रवेश गराउँछ। यहाँ करेसामा एउटा के छ, त्यो के को रुख?
एभोकाडो।
एभोकाडोको रुख छ होइन। यदि त्यो एभोकाडोको रुख नफलेको भए बाले यसपालि रुख काटिदिनुहुन्थ्यो होइन बेल दिदी? हो, त्यो रुखले चाहिँ फल फलायो अनि यसपालि यसलाई होल्ड गरेको छ, अब यो काट्दैन। अब हेर्नुहोस् त, फलले हेर्नुहोस् त, जसले येशूले भन्नुभएको जसले फल फलाउँदैन त्यसलाई चाहिँ काटेर आगोमा फालिन्छ, तर जसले फल फलाउँछ, हेर्नुहोस् त, रुख मात्रै भनेर हुँदैन, रुखले मात्रै चाहिँ एउटा के गर्छ, वेस्टेज मात्रै गर्छ है ठाउँलाई, तर त्यो रुखलाई चाहिँ काटेर फाल्नुपर्छ, फल नफल्ने रुख जतिसुकै ठुलो भए पनि होइन, त्यसले कामै गर्दैन। त्यो भएर यहाँ के भनेको छ भने प्रभुले चाहिँ फल फलाउनु, फल चाहिँ के हो? प्रेम गर्नु एकअर्कालाई होइन। अनि त्यस पछाडि आनन्द भन्ने तपाईँले छ नि, आनन्द, आनन्द सहितको भक्ति नै ठुलो लाभ हो भन्छ, तपाईँको जीवनको लागि लाभ हो। यदि तपाईँले आनन्द गर्नु भएन भने तपाईँलाई विभिन्न प्रकारको रोगहरू लाग्छ। यदि तपाईँलाई आनन्द गर्नु भएन भने तपाईँलाई डिप्रेस हुन्छ, तपाईँको माइन्डमा विभिन्न कुराहरू खेल्छ, सोचाइ आउँछ। तपाईँले आनन्द हराएको मान्छे कस्तो हुन्छ हेर्नुहोस् त। हो, जब हामी आनन्द छैन भने हामी लामो आयु पनि बाँच्न सक्दैनौँ। आनन्द हामीमा, हामी आनन्द छैन भने है। अनि शान्ति हेर्नुहोस् त, शान्ति भनेको चाहिँ प्रभु येशू ख्रीष्ट, परमेश्वरको नाम पनि यहोवा शालोम, उहाँको नाम नै शान्तिको परमेश्वर हुनुहुन्छ। जब तपाईँभित्र शान्ति आउँछ छैन नि, तपाईँले आफूलाई जे मन लाग्यो त्यही गर्न सक्छ। अनि तपाईँको अर्को के हुनु पर्यो? धैर्यता हुनु पर्यो, अनि दया हुनु पर्यो है। तिमीहरूले यदि दया र भलाइ गर्ने कुरामा थाकेनौ भने तिमीहरूले सही समयमा कटनी गर्नेछौ भनेर बाइबलले भन्छ। विश्वासता भनेको चाहिँ विश्वासमा निर्धक्क हुनु। नम्रता हेर्नुहोस् त, धन्न नम्र हुनेहरू पृथ्वीमा के गर्छौ तिमीहरूले? अधिकार गर्छौ। यो पृथ्वीमा कसैले पनि ठुलो स्वर गरेर म ठुलो हो, म जान्ने भनेर पृथ्वीमा राज्य गर्दैन, तर पृथ्वीलाई रुल गर्ने, शासन गर्ने भने नम्र। अनि नम्र हुनु भनेको चाहिँ नरम भएर बोल्नु पनि होइन। फेरि नम्र भनेको चाहिँ एउटा पोलाइट, एउटा के छ भने जेन्टल, एउटा भद्र हुनु, डिसिप्लिनमा बस्नु, त्यसलाई चाहिँ नम्र भन्छ है। नम्र हुनेहरूले चाहिँ पृथ्वीलाई अधिकार गर्छ। अनि जे पाए त्यो बोल्नेहरूलाई यो संसद भवनमा छिराउँछ? छिराउँदै छिराउँदैन। एउटा मिडिया ठुलो पावरफुललाई त भित्र छिराउँदैन, जे पाए त्यो नबोल भनेको नि त त्यो होइन। हेर्नुहोस् त, यी कुराहरूमा चाहिँ कुनै पनि मान्छेको व्यवस्था छैन अरे। यदि यो 9वटा कुरा तपाईँमा भयो भने कसैलाई आमा बाउले नि सिकाइबस्नु परेन, कसैले के अरे टिचरले पनि सिकाउनु परेन, गुरुले पनि सिकाउनु परेन। त्यो चाहिँ कसले सिकाउँछ भने पवित्र आत्मा परमेश्वरले सिकाउनुहुन्छ। यूहन्ना 2:27,
तिमीहरूले उहाँबाट पाएको अभिषेक
अभिषेक तिमीहरूमा रहिरहन्छ।
रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन,
हेर त, अनि
तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन।
अनि अनि अनि
यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह।
आमेन। हेर्नुहोस् त, तिमीहरू भित्र भएको अभिषेकले नै तिमीहरूलाई सिकाउँछ। जब पवित्र आत्मा तिमीहरू, पवित्र आत्मा चाहिँ के छ थाहा छ? उहाँमा विश्वास, येशूलाई विश्वास गर्नु बित्तिकै गडको स्पिरिट तपाईँभित्र आउँछ नि। त्यो गडको स्पिरिट चाहिँ के हो भने power of the Holy Spirit, पवित्र आत्माको आगो, पवित्र आत्माको शक्ति हो। तपाईँ साधारण मान्छे चाहिँ असाधारण मान्छे हुन्छ। एउटा सिम्पल मान्छे चाहिँ तपाईँ चाहिँ एउटा अलौकिकनेसभित्र तपाईँ पस्न सक्छ जब पवित्र आत्मा तपाईँभित्र आइसके पछाडि। पवित्र आत्मा प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनेछौ तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, यहुदियामा, सामरिया र जगतको पल्लो छेउमा तिमीहरू गवाईको साक्षी हुन्छौ। हेर्नुहोस् त, किनभने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर जब तपाईँले विश्वास गर्नु बित्तिकै परमेश्वरको आत्मा आएर तपाईँलाई डिरेक्सन गर्न थाल्छ। पवित्र आत्मा आइकन तपाईँको आत्मासँग एक हुन्छ, तपाईँको आत्मालाई चाहिँ सत्य कुरा बताउन थाल्छ। अनि सत्य कुरामा पवित्र आत्माले सत्यतामा डोडाउनुहुन्छ। अनि सत्य के हो सो तिमीहरूले जान्नेछौ र सत्यतामा तिमीहरूलाई स्वतन्त्र पारिनेछ। अनि यो हाम्रो आत्माले नि सत्य के हो जान्दै जान्दैन।
हाम्रो माइन्डले सोच्यो भने सत्य हो, के हो झुटो के हो थाहै पाउँदैन। अनि एउटा साथीले भनेको कुरा गर्छ, अनि त्यस पछाडि फ्याट्ट त्यहाँनिर लगानी गर्छ, फ्याट्टै ब्याज तिर्नुपर्ने हुन्छ, घाटा हुन्छ, जीवनभरि त्यही डिप्रेसन हुन्छ, अनि लाइफै जिउन सक्दैन। अनि कसैले आमा बाउले भनेको कुरा मान्छ, आमा बाउले भनेको कुरा पनि सत्य हो भन्छ। त्यो चाहिँ साथीको कुरा, आमा बाउको कुरा, जिग्री दोषको कुरा होइन। त्यस्तो कुरा सुनेर तपाईँहरू कतिजना अहिले यहाँ घाटामा हुनुहुन्छ होला नि, होइन? तर परमेश्वरले चाहिँ भित्रबाट जब तपाईँ शान्त बस्नुहुन्छ, पवित्र आत्मालाई सोध्नुहुन्छ, अनि सत्य के हो सो तिमीहरूलाई बताउनेछ।